नमस्ते everyone, welcome to our channel Echo Tutor.
र फेसबुकमा हाम्रो एनइबी म्यानेजमेन्ट नाम गरेको ग्रुप छ, त्यो ग्रुप चाहिँ जोइन गर्नुहोला, जहाँ तपाईँ आफ्नो अकाउन्ट, म्याथ र अरू सब्जेक्टको प्रब्लमहरू सेयर गर्न सक्नुहुन्छ। ग्रुपको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा दिइएको छ, त्यहाँबाट तपाईँ ग्रुप जोइन गर्न सक्नुहुन्छ।
धेरैजनाले फेसबुकमा हामीलाई मेसेज गरेर सोध्नु भएको थियो कक्षा 11 र 12 को परीक्षा सर्छ कि सर्दैन। त्यसैको लागि म आज यो भिडियो बनाउँदैछु र यस भिडियोमा म तपाईँहरूलाई जानकारी दिनेछु कक्षा 11 को परीक्षा सर्छ कि सर्दैन। अब यस भिडियोको सुरुवात गरौँ। आज चैत 5 गते, आजको दिन मन्त्री परिषदको बैठक बसेको थियो र मन्त्री परिषदको बैठकबाट आज सबैभन्दा महत्त्वपूर्ण निर्णय आएको छ। यो कोभिड-19 अर्थात् कोरोना भाइरसले गर्दा यो चैत महिनामा सबै स्कुल कलेजहरू सबै बन्द गर्ने र जति परीक्षा हुन लागेको थियो त्यो सबैलाई स्थगित गर्ने, जुन भोलि चैत 6 गतेबाट एसईई हुन लागेको थियो त्यसलाई पनि स्थगित गरिएको छ। तपाईँ प्रेस विज्ञप्तिमा हेर्न सक्नुहुन्छ एसईई चाहिँ स्थगित भइसकेको छ र साथै विश्वविद्यालयको अन्य परीक्षाहरू पनि स्थगित हुनेछ। र तपाईँ प्रेस विज्ञप्तिमा हेर्न सक्नुहुन्छ युनिभर्सिटी लेभलको परीक्षाहरू पनि स्थगित हुनेछ। अब कुरा आयो यहाँ चाहिँ कक्षा 11 र 12 को परीक्षा स्थगित हुन्छ कि हुँदैन, त्यस सम्बन्धमा यहाँ केही भनिएको छैन। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ विश्वविद्यालयहरूले चैतमा लिने गरेको जुन परीक्षा थियो त्यो सबैलाई स्थगित गर्ने भएको छ र साथै अब राष्ट्रिय परीक्षा बोर्डले लिने गरेको कक्षा 11 र 12 को परीक्षा हुने कि नहुने त्यस खण्डमा चाहिँ अहिले केही भनिएको छैन, किनभने राष्ट्रिय परीक्षा बोर्डले लिने कक्षा 11 र 12 को परीक्षा चाहिँ वैशाख महिनामा हुन्छ र अहिले एक महिना बाँकी छ। यो चैतभरि मात्र कलेज अथवा स्कुलहरू चाहिँ बन्द गरिएको छ। यानि कक्षा 11 र 12 को परीक्षा वैशाख महिनामा हुन्छ, त्यसैले अहिले कक्षा 11 र 12 को परीक्षाको बारेमा कुनै पनि निर्णय लिएको छैन। र अब कुरा आयो युनिभर्सिटी लेभलहरूको एक्जाम हुन्छ कि हुँदैन, त्यसमध्येको म टियुको कुरा गर्दैछु। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ मन्त्री परिषदबाट निर्णय आइसकेको छ, युनिभर्सिटी लेभलको एक्जाम हुँदैन। यहाँ म तपाईँहरूले एउटा नोटिस देखाउन जाँदैछु। नेपालमा भएका सबै विश्वविद्यालयहरूमध्येको त्रिभुवन विश्वविद्यालयले एउटा नोटिस जारी गरेको छ। त्यो नोटिसमा तपाईँ के हेर्न सक्नुहुन्छ, भोलि चैत 6 गते जुन परीक्षा हुन्छ त्यो चाहिँ हुने नै छ, त्यो चाहिँ क्यान्सल हुँदैन। चैत 6 गतेपछि परीक्षा गर्ने वा नगर्ने त्यसको निर्णय चाहिँ भोलि विश्वविद्यालय लिनेछ। आउने दिनहरूमा परीक्षा गराउने वा नगराउने त्यसको निर्णयको लागि भोलि त्रिभुवन विश्वविद्यालयले मिटिङ बोलाउँदैछ र त्यो मिटिङबाट चाहिँ निष्कर्ष निकाल्नेछ। त्यसैले अहिले एनइबीको क्लास 11 र 12 को बारेमा कुरा गरिएको छैन, किनभने त्यसको एक्जाम चाहिँ वैशाख महिनामा हुनेछ। त्यसैले तपाईँहरू आफ्नो एक्जामको लागि राम्ररी प्र्याक्टिस गर्नुहोला र कुनै पनि त्यस्तो अपडेट आयो भने हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। त्यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा भएको बेल आइकन पनि थिच्नुहोला, जसले गर्दा कुनै पनि नोटिस आयो भने सबैभन्दा पहिले तपाईँले नोटिफाई गरिन्छ।